कर्णाली प्रदेशमा शनिबार थप 59 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कर्णाली प्रदेशको जनस्वास्थ्य शाखा प्रमुख नवराज कणेलद्वारा शनिबार जारी विज्ञप्तिमा सो कुरा जनाइएको हो। यो सँगै कर्णाली प्रदेशमा संक्रमितको संख्या 105 पुगेको छ। नयाँ पुष्टि भएका संक्रमितमध्ये दैलेख, कालीकोट, बाजुरा, सल्यान र सुर्खेतका रहेका छन्। तीमध्ये दैलेख नगरपालिका 14मा 14 जना, दैलेखको डुल्लु नगरपालिका 1, कालीकोट शुभकालिकाका 12 जना, महावै गाउँपालिका 5का 5 जना, बाजुरा जुगनाथ 5का 1 जना, सल्यान बनगाड कुपिण्डे नगरपालिकाका 25 र सुर्खेत बराताल 9का 1 जना संक्रमित भएको जनाइएको छ। तीमध्ये एक 4 वर्षीय बालिका बाहेक अरू सबै पुरुष रहेका छन्। उनीहरूको स्वाब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला, प्रदेश अस्पताल सुर्खेत र पशुपन्छी रोग अन्वेषण प्रयोगशाला सुर्खेतमा परीक्षण गर्दा पुष्टि भएको जनाइएको छ। अहिलेसम्म नेपालमा 1400 भन्दा बढी कोरोना संक्रमित फेला परेका छन् भने 6 जनाको कोरोनाका कारण ज्यान गइसकेको छ। भने अहिलेसम्म नेपालमा कोरोनाबाट उपचारपछि डिस्चार्ज हुनेको संख्या 200 नाघेको छ। त्यसैगरी विश्वमा अहिले महामारी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारण अमेरिकामा मात्रै 1,05,000 भन्दा बढीको मृत्यु भएको छ। विश्वभर भने 3,68,800 को मृत्यु भएको हो। त्यसैगरी वर्ल्डोमिटर तथ्याङ्कका अनुसार विश्वभर 60,97,000 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। अमेरिकामा हालसम्म कोरोनाको सबैभन्दा बढी असर देखिएको छ। अमेरिकामा पछिल्लो 24 घण्टामा 12,700 जनामा कोरोना संक्रमण थपिएसँगै कुल संक्रमितको संख्या 18,06,000 जनामा कोरोना संक्रमण देखिएको हो। बितेको 24 घण्टामा अमेरिकामा कोरोनाका कारण 513 जनाले ज्यान गुमाएका छन्। त्यस्तै रसियामा हालसम्म कोरोनाको कारण 3,97,000 जना संक्रमित देखिएका छन्। त्यहाँ 4,555 जनाको ज्यान गइसकेको छ। बितेको 24 घण्टामा मात्र 9,000 जनामा कोरोना संक्रमण देखिएको र 181 जनाको कोरोनाको कारण ज्यान गइसकेको छ। त्यस्तै स्पेनमा हालसम्म कोरोनाका कारण 27,125 जनाको ज्यान गइसकेको छ। पछिल्लो दिनमा स्पेनमा मृतकको संख्या उल्लेखनीय कम आएको छ। 2,68,300 जनामा मानिसमा कोरोना संक्रमण स्पेनमा देखिएको छ। बेलायतमा बितेको 24 घण्टामा कोरोनाको कारण 215 जनाले ज्यान गुमाएको छ। त्यहाँ कुल 38,376 जनाको ज्यान गएको छ भने 2,72,800 जनामा कोरोना संक्रमण देखिएको छ। ब्राजिलमा कोरोनाबाट 4,70,000 जना संक्रमित भएका छन् भने 28,015 जनाको कोरोनाको कारण मृत्यु भएको छ। पछिल्लो दिनमा त्यहाँ संक्रमण तीव्र गतिमा बढेको छ। छिमेकी देश भारतमा कोरोना संक्रमणका कारण 5,182 जनाको ज्यान गइसकेको छ भने 1,81,800 जनामा कोरोना संक्रमण देखिएको छ। बितेको 24 घण्टामा भारतमा 8,300 जनामा कोरोना संक्रमण देखिएको छ। बितेको 24 घण्टामा भारतमा कोरोनाका कारण 205 जनाको मृत्यु भएको छ। हालसम्म विश्वभर 27,02,000 जनामा कोरोना उपचारपछि निको भएर घर फर्किएका छन्। 30,25,000 उपचाररतमध्ये 53,500 जनाको अवस्था गम्भीर रहेको छ। पछिल्लो 24 घण्टामा विश्वभर 2,500 भन्दा बढीको मृत्यु भएको छ। त्यसैगरी 70,000 नयाँ संक्रमित थपिएका छन्। कोरोना 213 जना पुगिसकेको छ।